रुकुम मुसिकोट नगरपालिका वडा नम्बर 5 सेरीगाउँमा यस वर्षको भदौ महिनाबाट सञ्चालनमा आएको हिमालय सिस्नो पाउडर उद्योगमा उत्पादित अर्गानिक सिस्नो पाउडरको माग बढ्दो क्रममा छ। स्थानीय वनजङ्गल तथा घर आँगनमा खेर गइरहेको सिस्नोलाई सङ्कलन गरी पाउडर धुलोको रूपमा उत्पादन गर्न थालेपछि धेरै स्थानीयले नै सिस्नो पाउडर मन पराउन थालेका हुन्। पाउडरको रूपमा उत्पादन गरिएको सिस्नो विभिन्न खानाको परिकारसँग खान मिल्ने र स्वास्थ्यलाई समेत फाइदा पुग्ने भएकाले हाल स्थानीय बजार तथा जिल्ला बाहिर सिस्नो पाउडरको माग बढेको छ। 650 रुपियाँ प्रति किलोमा बिक्री हुने सिस्नो पाउडरको धुलो हालसम्म 200 किलोग्राम बिक्री भइसकेको छ। सञ्चालकका अनुसार स्थानीय बजार तथा दाङ, बुटवल, काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अर्गानिक सिस्नो पाउडर निर्यात हुने गरेको छ।
हामीले करिब भदौदेखि यो उद्योग सञ्चालनमा ल्याएका हौँ र हामीले अहिलेसम्म 200 केजी जति करिब हामीले चाहिँ बिक्री गरिसकेका छौँ र हामीसँग स्टक अहिले साढे पाँच सय केजी जति हामीसँग स्टक पनि छ।
वर्षेनी धेरै सिस्नो खेर गइरहेको देखेपछि सिस्नोको सदुपयोग मार्फत केही गर्न सकिने भन्दै युवा व्यवसायीहरूले सिस्नो पाउडर उद्योग सञ्चालनमा ल्याएका हुन्। चारजना युवा व्यवसायीले 17 लाख लगानी गरेर सुरु गरेको सिस्नो पाउडर उद्योगका लागि कर्णाली प्रदेश सरकार अन्तर्गत जिल्ला वन कार्यालय समेत 10 लाख अनुदान दिएको छ।
सिस्नो उद्योग स्थापनाको लागि बजेट विनियोजन भएर आएको थियो। 10 लाख रुपियाँ चाहिँ उहाँहरूलाई दियौँ र उद्योग सञ्चालनमा आएको छ।
हिमालय सिस्नो पाउडर उद्योगले साँख, स्यालापाखा, भलाक्चा, चुन, चौखाबाङ लगायत गाउँबाट 25 रुपियाँ प्रति केजीका दरले सिस्नो सङ्कलन गर्दै आएको छ। सङ्कलन गरिएको सिस्नोलाई पाउडर धुलो बनाउनु पूर्व सफा पानीले धोएर अल्मुनियमको जालीमा सुकाइसकेपछि प्रविधिको सहायतामा अर्गानिक सिस्नो पाउडर उत्पादन हुने गर्छ। जिल्लामै पहिलोपटक सिस्नो पाउडर उद्योग सञ्चालनमा आएपछि व्यवसायलाई राम्रो आम्दानी भएको छ भने धेरैमा सिस्नो खाने संस्कृतिको समेत विकास भएको छ। आम्दानी बढाउने र स्वस्थ रहने उपाय अन्यत्रका युवाहरूका लागि पनि प्रेरणा बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।